यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई, यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएका छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू, हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन, हाम्रो आफन्तहरूलाई भेट्न दिइरहेको छैन। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई श्रीमानलाई एकातिर, श्रीमतीलाई एकातिर, छोराछोरी एकातिर राखेर यो के गरेको? अहिले भर्खरै।